तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
तँलाई त केरा दिएपछि बोक्रै सुद्धा खान्छस् नि।
जे जे खाइ ल्याइदिए भएन र?
ल ल, काम गर्दै गर, म यसो हेरेर आउँछु।
ल। हजुर, दाइ चाहिँ भित्रतिर आफ्नो गृहस्थीको काममा लाग्यो, भाइ चाहिँ आनन्दले बढार्न लागेछ। अब कसरी बढार्ने होला? होइन, एकापट्टि त यो फेर हो कि टुप्पो हो, कता कसरी बढार्ने हो, आजसम्म नगरेका काम यो दाइले पनि हालतै बनाउँछन्। भएन, यसै गरी होला, बढार्छु अब। ओहो, यसरी पनि फोहोर भएन, अलि बेसरी हाल्नु पर्यो, अझै पनि भएन। ओहो, अब अझै बेसरी हाल्नु। उल्टो कुच्चोले बढारिरहनु भएको छ। अब त भाइले घर सफा गर्यो होला, अब जानु पर्यो। दाइ चाहिँ बिस्तारै बिस्तारै बाहिर निस्कियो।
के गर्यो होला त्यसले? अब के गर्नु, आफै नगई हुँदैन, हेर्नै पर्छ। ल हेर, यसले त उल्टो कुचो लिएर पो बढारिरहेको रहेछ। ए भरते!
हजुर।
मैले के गरेको, यो उल्टो कुचोले पनि घर बढारिन्छ भने?
दाइ पनि उल्टो र सुल्टो के मतलब, फोहोर गयो भएन र?
गयो फोहोर। ल हेर, जस्ताको तस्तै छ, के गर्नु?
दाइ, मैले यति सफा बनाए, खुट्टाको मैलो ल्याएर फोहोर बनाइदिने, उल्टो मलाई कराउने।
उल्टो कुचोले पनि कहिले घर बढारिन्छ? यसलाई त यो कुचोले।
ए दाइ, मलाई सिकाइदिनुहोस् न।
अब सिकाउँछु, यता उता फर्के, उता फर्के।
हस्, म उता फर्किन्छु है।
यसले पनि उल्टो मात्रै काम गरेको छ, जति सम्झाउँदा पनि हुँदैन यसलाई।
ए भाइ, भाइ।
बोल्दिनँ अब, काम राम्रोसित गर्दैनस् मलाई।
ए मेरो दाइ।
के भन्न आँटेको? भन।
ए मेरो आफ्नै दाइ।
तेरो आफ्नै दाइ त हो नि, कसले होइन भनेको छ र, भन।
अनि मैले उल्टो काम गरेँ भएर मलाई उल्टैतिर कुटिया हो।
त्यही भएर हो। हेर न, कुरा चाहिँ कस्तो कस्तो गर्न जान्नु छ फेरि।
दाइ, केरा खान दिनु न।
काम भने कहिल्यै राम्रो गर्दैन, खाने चाहिँ भोक लाग्यो भोक लाग्यो भने भनिरहन्छ।
खाना दिनु न, कति राम्रो काम गर्छु, खानै दिनुहुन्न।
त्यसो भए यता सुन, हेर त साँझ पर्न लागिसक्यो, घरमा एक थोपा पानी छैन।
छँदै छैन।
अब आगो पनि जोड्नुपर्छ।
पर्छ।
पानी पनि ल्याउनु पर्छ।
ल्याउनै पर्यो।
म आगो जोड्दै गर्छु, तँ धारामा गएर एक गाग्री पानी लिएर आइज।
एक गाग्री मात्रै दाइ?
अब दुई गाग्री त बोक्नै सक्दिनस् होला।
हुन्छ, यो केरा खाँदै जान्छु है।
ल।
म जान्छु, खै गाग्री ल्याउनुहोस् न त।
यो केरा एउटा खान्छस् कि दुईटा खान्छस्?
दुइटै ल्याउनुहोस् न।
ल, छिटो गरेर लिएर आइज नि फेरि।
लोभी बुढो, यत्र त्यत्र कोसा केरा थियो, सानो चाहिँ छामेर मरेछ। दाइ पनि खानै पर्यो। दाइ चाहिँ दिगदार भएर फेरि घरभित्र आफ्नो गृहस्थीको घरमा लाग्यो हो। मेरो भाइ कहिल्यै ज्ञानी बन्दैन, कहिल्यै जप गर्दैन। आज त पानी लिन पठाएको छु, जप गर भनिएछु। मेरो भाइले अब काम गरेछ, एक गाग्री पानी लिएर आउँछ, त्यही पानीले म भोजन बनाउँछु। तर के हो, आधै घन्टा भइसक्यो, आउँदैन त। कहाँ गयो होला?
होइन, पानी लिन पठाएको पनि आधी घन्टाभन्दा बढी भइसक्यो। कहाँ गयो होला? ओहो, रात पनि पर्न आँटिसकेछ। होइन, पानी पनि बजिरहेको छ। कहाँ गयो त यो? आफै पो हेर्न जानु पर्यो। के हो? कता गएछ? ल हेर, यो घर नजिकैको धाराबाट लिएर आइज न भनेको कहाँ गयो होला त? अब पल्लो धारामा गए जस्तो छ। कति हैरान हुन्छ यसले त, रात परिसक्यो।
ल हेर,
यो त यहाँ उल्टो गाग्रो पारेर पो बसिरहेको रहेछ। ए भरते!
हजुर।
तैँले यो के गरेको?
पानी थपेँ नि दाइ।
पापिष्ट, पानी उल्टो गाग्रोमा पनि पानी भरिन्छ?
जसरी पनि पानी ल्याए भएन?
यसरी त रातभर पानी भरे पनि भरिँदैन।
रातिकै भोलिसम्म भरे नि म ल्याइहाल्छु नि।
अब तँलाई पो भोक लाग्यो भनेर कहिले के कहिले के खाएको खाइछस्, आफूलाई यहाँ पेटमा मुसा कुद्न थालिसक्यो।
दाइ, यो पानी कसरी भर्ने भन्नुहोस् त?
सबै कुरा तँलाई सिकाउनु पर्ने। यता हेर, यसरी गाग्रो छुट्टो पार्नुपर्छ अनि मात्रै भरिन्छ पानी।
हेरिरहेको छु। मैले बोकेँ, अब यसलाई कसरी बोक्ने दाइ?
के गर्ने अब, कसरी बोक्ने कसरी भर्ने, यो बोकेर कसरी हिँड्ने भन्दा भन्दै त म आफै ल्याइहाल्थेँ नि पानी।
हजुरले बोक्नुहोस् त, अनि म पनि पुगिहाल्छु नि।
अब पख पख तँलाई अब खै जाने, म आफै बोक्छु। आइज यता आइज, अलिक छिटो आइज।
आइरहेको छु दाजु। ओहो, मेरो दाजुले कति राम्रोसँग बोक्नु भयो, कति राम्रो रहेछ। ओहो,
अझै राम्रो भन्न, अब आधी रात भइहाल्यो, अब आज केही खान पनि नपाइने भयो। तँलाई त मैले जानेको छु नि,
मेरो दाइले केरा खाइहाल्नुहुन्छ नि।
खान्छस् अब केरा खाइहाल्छस्। तँलाई त खै कहाँ गयो त्यो?
दाइ केरा लिन जानुभएको हो?
अँ
अहिले चाहिँ चारो त ल्याउनुहोस् है।
चारो त होइन हेरी, अब तँलाई त
दाइ कुचो।
कुचो, यही कुचाले फेरि पिट्नु पर्यो तँलाई।
दाइ मलाई नपिट्नुहोस्।
नपिटेर के गर्नु?
दाइ मलाई नपिट। आया दाइ, कुदाले ढाडै चस्काइदिए। आइया
अबदेखि त राम्रो काम गर्छस् होला नि।
गर्छु दाइ, गर्छु।
ल ठिकै छ।
दाइ मैले भोक लाग्यो भन्दा पिट्नु भाइ, अब म केही पनि खाँदिनँ, भोक लाग्यो पनि भन्दिनँ, हट्टी बोल्दा पनि बोल्दिनँ।
ल हेर, अब फेरि चिन्ता पो गर्न थाल्यो।
बोल्दिनँ।
के गर्नु? त्यसकी भाउजू भए कि भए अलि केही बनाएर त खान दिन्थे। त्यसको आफ्नो भन्नु पनि कोही छैन, म मात्रै हो। जति कुटे पनि आखिर भाइ हो, माया त लागिहाल्छ। बोलाउनै पर्यो, अब उज्यालो हुने बेला भइसक्यो। ए भाइ,
बोल्दिनँ,
ए भरत,
नाटक गर्नु पर्दैन,
ए मेरो भाइ भरत, यता आइज त बाबु।
आउँदैन आउँदै आउँदैन।
अब फेरि कुचो खान्छस् त बाबु?
यो खान्न खान्न दाइ, म आइसकेँ आइसकेँ।
यता आइज। तँलाई राम्रोसँग बोलाउँदा किन नआएको?
किन पिटिया त?
अब सुन, काम राम्रोसँग गर्छु भनेको छस् है।
गरी त रहेछ,
अब आज पनि एउटा काम गर्नु पर्यो।
भन्नुहोस् न
हाम्रो ऊ त्यो पहलको बारीमा छ नि,
के छ दाइ?
गहुँ चना छर्न ढिलो भइसक्यो, बारी खनेको पनि छैन।
भइसक्यो छैन।
अब कोदालो लिएर गएर बारी राम्रोसँग खनाइ।
तपाईँ जाने कि म जाने दाइ?
त गएर खन्दै गर, म तँलाई यसो खानेकुरा केही लिएर आउँछु नि।
हुन्छ नि दाइ, खानेकुरा पक्का ल्याउने हो नि।
ल्याउँछु नि, किन नल्याउनु?
आज मलाई के खाजा ल्याइदिनु भने त्यो त्यो के त्यो स्याउ भन्छ नि, स्याउ
हो, आज त राम्रोसँग भन्नु। हिजो अस्ति त च्याउ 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 भन्थ्यो।
हो, त्यही ल्याइदिनु है।
ल ल, खै कोदालो कता राखेको छस् हिजो अस्ति?
मेलामै छ भाइ,
ल जा जा।
मेलामै छ।
अब उही गएर लगेर त्यसरी छोड्नु हुन्छ त भने मेलामा।
मेरो दाइ कान अलि यता आउनुहोस् त, कान यता ल्याउनुहोस् त।
अब कानै टोकाउला जस्तो गरेर यसरी त
दाइलाई माया गरे
हेर न त्यो अनुहार पनि। ल जा,
हस् म जान्छु है, तपाईँ बसिरहनु है।
राम्रोसँग खन्नी फेरि।
हस् राजु, स्याउ चाहिँ ल्याइदिन नभुल्नु नि। म भोजन बनाउँछु। तर के हो, आधै घन्टा भइसक्यो आउँदैन त, कहाँ गयो होला?
होइन, पानी लिन पठाएको पनि आधी घन्टाभन्दा बढी भइसक्यो।
कहाँ गयो होला? ओहो, रात पनि पर्न आँटिसकेछ, होइन पानी पनि बजिरहेको छ। कहाँ गयो त त्यो? आफै पो हेर्न जानु पर्यो। के हो, कता गएछ? ल हेर, यो घर नजिकैको धाराबाट लिएर आइकन भनेको कहाँ गयो होला त? अब पल्लो धारामा गए जस्तो छ। कति हैरान दिन्छ यसले त, रात परिसक्यो। ल हेर, यो त यहाँ उल्टो गाग्रो पारेर पो बसिरहेको रहेछ। ए भरते, तैँले यो के गरेको?
हजुर, पानी थपेँ नि दाइ,
पापिस पानी उल्टो गाग्रोमा पनि पानी भरिन्छ?
जसरी पनि पानी ल्याए भएन।
ल हेर, यसरी त रातभर पानी भरे पनि भरिँदैन।
रातिकै भोलिसम्म भरेर नि म ल्याइहाल्छु नि।
अब तँलाई पो भोक लाग्यो भनेर कहिले के कहिले के खाएको खाइछस्, आफूलाई यहाँ पेटमा मुसा कुद्न थालिसक्यो।
दाइ, यो पानी कसरी भर्ने भन्नुहोस् त?
सबै कुरा तँलाई सिकाउनु पर्ने। यता हेर, यसरी गाग्रो सुल्टो पार्नुपर्छ अनि मात्रै भरिन्छ पानी।
हेरिरहेको छु। मैले बोकेँ, अब यसलाई कसरी बोक्ने दाइ?
के गर्ने अब, कसरी बोक्ने, कसरी भर्ने, यो बोकेर कसरी हिँड्ने भन्दा भन्दै त म आफै ल्याइहाल्थेँ नि पानी।
हजुरले बोक्नुहोस् त, अनि म पनि सुकिहाल्छु नि।
अब पक पक तँलाई अब खै जाने, म आफै बोक्छु। आइज यता आइज, अलिक छिटो आइज।
आइरहेको छु दाजु। ओहो, मेरो दाजुले कति राम्रोसँग बोक्नु भयो, कति राम्रो रहेछ। ओहो,
अझै राम्रो भन्न, अब आधी रात भइहाल्यो, अब आज केही खान पनि नपाइने भयो। तँलाई त मैले जानेको छु नि,
मेरो दाइले केरा खाइहाल्नुहुन्छ नि।
खान्छस् अब केरा खाइहाल्छस्। तँलाई त खै कहाँ गयो त्यो?
दाइ केरा लिन जानुभएको हो?
अँ
अहिले चाहिँ चारवटा ल्याउनुहोस् है।
चारो त होइन हेरी, अब तँलाई त
दाइ कुचो
कुचो, यही कुचाले फेरि पिट्नु पर्यो तँलाई।
दाइ मलाई नपिट्नुहोस्।
नपिटेर के गर्नु?
दाइ मलाई नपिट। आया दाइ, बुढाले ढाडै चस्काइदिए। आइया,
अबदेखि त राम्रो काम गर्छ तँलाई।
गर्छु दाइ, गर्छु।
ल ठिकै छ।
दाइ मैले भोक लाग्यो भन्दा पिट्नु भयो, अब म केही पनि खाँदिनँ, भोक लाग्यो पनि भन्दिनँ, हट्टी बोल्दा पनि बोल्दिनँ।
ल हेर, अब फेरि चिन्ता पो गर्न थाल्यो।
बोल्दिनँ
के गर्नु? त्यसकी भाउजू भए कि भए अलि केही बनाएर त खान दिन्थे, त्यसको आफ्नो भन्नु पनि कोही छैन, म मात्रै हो। जति कुटे पनि आखिर भाइ हो, माया त लागिहाल्छ, बोलाउनै पर्यो। अब उज्यालो हुने बेला भइसक्यो। ए भाइ,
बोल्दिनँ,
ए भरत,
नाटक गर्नु पर्दैन,
ए मेरो भाइ भरत, यता आइज त बाबु।
आउँदैन, आउँदै आउँदैन।
अब फेरि कुचो खान्छस् त बाबु,
अब यो खान्न खान्न दाइ, म आइसकेँ आइसकेँ।
यता आइज। तँलाई राम्रोसँग बोलाउँदा किन नआएको?
किन पिटिया त नि?
अब सुन, काम राम्रोसँग गर्छु भनेको छस् है।
गरी त रहेछ,
अब आज पनि एउटा काम गर्नु पर्यो।
भन्नुहोस् न
हाम्रो ऊ त्यो पहरको बारीमा छ नि,
के छ दाइ?
गहुँ चना छर्न ढिलो भइसक्यो, बारी खनेको पनि छैन।
भइसक्यो छैन।
अब कोदालो लिएर गएर बारी राम्रोसँग खन है।
तपाईँ जाने कि म जाने दाइ?
त गएर खन्दै गर, म तँलाई यसो खानेकुरा केही लिएर आउँछु नि।
हुन्छ नि दाइ, खानेकुरा पक्का ल्याउने हो नि।
ल्याउँछु नि, किन नल्याउने?
आज चाहिँ आज मलाई के खाजा ल्याइदिनु भने त्यो त्यो के त्यो स्याउ भन्छ नि, स्याउ
हो, आज त राम्रोसँग भन्यो, हिजो अस्ति त च्याउ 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 भन्थ्यो।
हो, त्यही ल्याइदिनु है।
ल ल, खै कोदालो कता राखेको छस् हिजो अस्ति?
मेलामै छ भाइ,
ल जा जा,
मेलामै छ।
अब उही गएर लगाएर त्यसरी छोड्नुहुन्छ त भने मेलामा।
मेरो दाइ कान अलि यता आउनुहोस् त, कान यता ल्याउनुहोस् त।
अब कानै टोकाउला जस्तो गरेर यसले त
दाइलाई माया गरे
हेर न त्यो अनुहार पनि। ल जा,
हस् म जान्छु है, तपाईँ बसिरहनु है।
राम्रोसँग खन्ने फेरि।
हस् राजु, स्याउ चाहिँ ल्याइदिन नभुल्नु नि।
हुन्छ हुन्छ।
माझ दिगदार भयो दाइ चाहिँ भाइलाई तल्ला तल्ला गरा माथिल्ला गरामा सबैको बाली लगाइसके। आफ्नो पनि बाझै छ, भाइलाई काम गर्न पठाए जहिले पनि उल्टा उल्टा काम गर्छ। पानी थापे उल्टा पानी, कुच्चो लगाए उल्टा कुच्चो हो। भात खाँदा चाहिँ अरू काम सबै उल्टा गर्छ, भात खाँदा चाहिँ कहिले उल्टो खाँदैन, सुल्टै खान्छ। होइन के भाव यस्तो हो? अब आज चाहिँ पक्कै पनि खन्यो होला, थाक्यो होला है, खाजा लिएर जानै पर्यो। मोरोको माया त साह्रै लाग्छ।
के गर्नु, स्याउ ल्याइदिनु भन्थ्यो। अब भोक लागेको बेलामा केरा त सिँगै खाने मान्छे एकैचोटि, स्याउ पनि सानो सानो रहेछ, एकैचोटि खान्छ होला। यही भयो नि लग्नु, के गर्नु। कति काम गरिसक्यो, फेरि खाजा ढिलो ल्याएको भनेर उल्टै मलाई पो कराउँछ। के गर्नु? ओहो ल हेर, यो त यहाँ आएर पो बसेको रहेछ। ए भरते, त किन यहाँ आएर बसेको?
हजुर
अनि माथि बारीमा गइनस्?
जान त गएको, हेर्नु न मैले त कोदालो कुन चाहिँ गराएर राखेँ थाहै छैन।
ए म त भन्दै थिएँ उहाँ किन छोडेको भनेर।
दाइ तपाईँले देख्नु भएको छ?
काम गर्ने त राख्ने त, अनि मैले कसरी देख्नु?
खोजेर ल्याइदिनु।
अब आइज, रात पर्न लागिसक्यो, भोलि आएर खानु।
दाइ मैले त काम गरिनँ, त्यो स्याउ त भोलिलाई नै त होला नि।
अब एक दुईटा लिएर आएको थिएँ, ल एउटा खा त।
आहा, मेरो दाइले कति माया गर्नुहुन्छ दाइ, एकचोटि हजुरको भुइँ चढौँ है।
ल हेर, अब फेरि खुसी भएपछि यसले अचम्मै गर्छ।
ल है, मेरो दाइ त भगवान् हुनुहुन्छ। मेरो दाइलाई
भगवान्, ल ल हेर के गर्नु, यसले त मलाई हैरानै बनाउँछ भनेर। अलि छिटो खा,
खाइरहेको छु नि दाइ।
फेरि काम गर्नु पर्यो नि।
अब के काम गर्ने दाइ?
के काम गर्नु? ऊ त्यो माथिल्लो बारीमा अस्ति नै गहुँ चना छरेको ठाउँमा बाँदर आएर चराहरूले खाइसक्यो होला। हेर त, बाँदर पनि ग्रुप ग्रुप रुखमा कता कता उफ्रिरहन्छ।
म गएर हेरिरहन्छु है।
जा गएर राम्रोसँग हेर्नु।
हुन्छ, म हेरिरहन्छु। अनि म आउँदा त फेरि भात पाउ ठिक्क हुनुपर्छ नि।
ल जा, ठिक्क बनाउला नि, जा न जा,
हस्, म जान्छु।
राम्रोसँग हेर्ने फेरि।
म राम्रोसँग हेर्छु नि दाजु। हस्। माझ सरासरी कहिले त बारी खन्न पठाउँदा खनेको खनै गर्ने, कहिले त खन्न पठाउँदा दाजु मैले त कोदालो नै कहाँ राखेँ कहाँ राखेँ भन्ने बाखरा बनाउने। आज भाइलाई गहुँ चना लगाएको बाँदर आएर सबै भसक्के पारिदिन्छ चराचुरुङ्गीले। गएर हेर है भनेर पठाउनु भएको छ। उता भाइ चाहिँ गएर फलफुल टिप्दै त्यही चना केरा टिप्दै चराचुरुङ्गीलाई खुवाउँदै बानरलाई खुवाउँदै रमाउन थाल्यो, बानरसँगै खेल्न थाल्यो।
हरि राम जी का चिड़िया, राम जी देखे, राम जी का चिड़िया, राम जी देखे, खाओ खाओ चिड़िया भर भर राम जी का चिड़िया, राम जी देखे, राम जी का चिड़िया, राम जी देखे, खाओ खाओ चिड़िया भर भर खाओ खाओ चिड़िया भर भर।
रमाइरहेको छु। दाइ चाहिँ विचार गर्नु त आज त पक्कै पनि काम गरेँ। कहाँ भयो?
आज चाहिँ काम राम्रै गरे जस्तो छ। साँझ पर्न लागिसक्यो आउँदै। अझै पनि बानरले दुःख दिएको छ कि के हो त्यसलाई त? आफै पो जानु पर्यो, न रातिसम्म बस्ने हो। ओहो, ल हेर, यी बानरहरू त वरिपरि कुदिरहेका पो छन्, कहाँ गएछ यो? ओ, मेन्द्रा खेलेर पो बसेको रहेछ ल। ल हेर बानरहरूसँग। ओहो, ए भरते!
हजुर हजुर,
तैँले यो के गरेको?
म त हेरिरहेको छु दाइ।
हेर, बानरले आएर सबै खाइहालेछ नि, अब के गर्ने?
तपाईँले हेर भन्नुभयो, मैले त हेरिरहेको छु।
अनि धपाउनु पर्दैन?
तपाईँले धप भन्नुभएको छ, हेर भन्नुभयो होइन?
के गर्नु यसलाई, सबै कुरा भन्नुपर्ने। यसलाई त म
होइन, कपाल नै समाउनु पर्छ।
जति सम्झाउँदा नि नहुने, जति भन्दा पनि नहुने तँलाई।
दाइ, मलाई नपिट्नु न।
नपिट्ने होइन, अब घरबाटै निकालिदिन्छु।
कति पिट्नु
सबै काम मैले नै गर्नुपर्छ भने तँलाई घरमा किन राख्नु?
होइन, यो किक पनि कस्तो कस्तो दाइ, तपाईँले परादेखि थाहा हो।
तँलाई त जा अब त यो घरमा बस्नु पनि पर्दैन।
दाइ, म यो घर छोडेर कहाँ जाउँ दाइ?
सुनिनस् तैँले?
सुन्न त सुनेको छु, म कहाँ जाउँ दाइ?
कहाँ जानुपर्छ जा?
तपाईँले भन्नुहोस् त। मेरी आमाले पनि मलाई छोडेर जानुभयो, मेरो बाबाले पनि मलाई छोडेर जानुभयो। मेरो त बाबा भने पनि तपाईँ नै हुनुहुन्छ, आमा भने पनि तपाईँ नै हुनुहुन्छ। मैले जति जति उल्टो काम गरेँ दाइ, मैले जानेर होइन, मलाई त सबैले पागल भन्छन्, तपाईँले पनि पागलै भन्नुहुन्छ। मलाई थाहा छ दाइ, मैले कमिलासँग पनि लाग्न हुँदैन। मलाई थाहा छ, मैले कसैको अपमान पनि गर्न हुँदैन। त्यसैले त तपाईँले पिट्दा पनि म सहेर बसेको छु दाइ। ठिक छ, म जान्छु, तपाईँ आनन्दले बस्नुहोला। तपाईँलाई गृहस्थी जीवनको शुभकामना छ दाइ, राम्रोसँग बस्नु है।
ल ल, बढी नाटक नगर।
हस् दाइ।
तँलाई जा भनेर अघि नै भनिसकेको छु कि गलत ल्याएर निकाल्नुपर्छ।
होइन दाइ, तपाईँले मलाई गलत ल्याउनु पर्दैन, म आफै जान्छु। म आफै जिउँदै मरी मरी बसेर बाँचिरहेको छु दाइ। तपाईँसँग म बस्न सक्दा पनि सक्दिनँ, म जान्छु दाइ।
हस्, जा जा।
हस्। दाइ चाहिँ दिकदार भए, जहिले पनि उल्टा काम गरेर नि भाइलाई घरबाट निकालिदियो। म जान्न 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 जान्न, मेरो दाजु मलाई घरबाट निकाल्नुहोस् न भन्दा अझ जबरजस्ती गलत्याएर निकालिदियो। बिचरा बाबा भने पनि त्यही दाइ, आमा भने पनि त्यही दाइ। आफूले सम्मान गर्ने व्यक्ति तिनै दाजुको सहारामा बसेका बच्चा जड भरत ब्रह्मज्ञानी, बाहिर पागल जस्तो च्यातिएको लुगा लगाउने फोहोर मैलाले युक्त, भित्री ब्रह्मज्ञानले परिपक्व भएका जसको नाम हो जड भरत ब्रह्मज्ञानी, गएर आनन्दले दोभाटोमा बस्नु पागल जस्तो बने। त्यही बेलामा भिल्ल देशको राजाको निरसन्तान मनुष्यको बलि दियो भने त एउटा बच्चा जन्मिन्छ भन्नेको हुनाले आएर टपक्क टिपेर तिनै जडभरत ब्रह्मज्ञानीलाई लगे। ए म जान्न जान्न, मलाई कहाँ लाँदैछु भन्दा तँलाई राम्रो लगाउन, मिठो खान, सुख दिन लाँदैछु। आहा, राम्रो कहाँ छ र, मिठो के छ र, सुख कहाँ छ र? अह, छैन सुख, राम्रो पनि छैन, मिठो पनि छैन। म जाँदै जान्न भन्दा जबरजस्ती हात खुट्टालाई समातेर लिएर गए। मौलामा बाँधे, रगत पर्न भाँडो राखे, तरबार राखे, सबैजना मासको बिचमा लगेर काट्नका लागि तयारी भइसकेका जडभरत ब्रह्मज्ञानीले सम्बोधन गर्दै हुनुहुन्छ, मलाई के गर्न लागेको? मलाई काट्न लागेको। पानी छम्किन थाल्यो, मनाउन थाल्यो, एक जोर बत्ती बालेर धुप सल्काएर धुप घुमाउन थाल्यो। अनि भरत ब्रह्मज्ञानीले भन्नुभयो, अरे अलि राम्रोसँग काटिदिनुहोस् है, मलाई धेरै कष्ट नदिनुहोस् है, मलाई काटेर तपाईँहरूलाई केही फाइदा त हुन्छ? फाइदा हुन्छ, छोरी जन्मिन्छ मेरो।
एउटा छोरो काटेर अर्को छोरो जन्माउँदै हुनुहुन्छ, मलाई काट्नुहोस्। तर राजा, मर्ने बेलामा मैले केही भन्न पाउँछु भन्दा मर्ने बेलामा जे मन लाग्छ भन। त्यसो भए तपाईँले मलाई मार्नुहोस्, यो मुढोलाई जति मारे पनि, यो मुढोलाई जति काटे पनि, यो मुढोलाई जति नै आगो लगाए पनि, लगेर बगाए पनि, कुटे पनि चुटे पनि, यो मेरो आत्मालाई आगोले छुन सक्दैन, हतियारले छुन सक्दैन, पानीले छुन सक्दैन। आत्मा न सम्मानित हुन्छ न त अपमानित हुन्छ। यो आत्मा न त मर्छ, मलाई मार्नुहोस्, मेरो आत्मा मैले त पाउँदिनँ राजा, तपाईँले के पाउने र कसरी काट्ने? यो मुढोलाई काट्नुहोस्। हातमा तरबार लिए एकजनाले खुट्टामा समातेर गर्न लागे, तन्काउन लागे। बिचरा हाँसेर बस्नु भएको छ। मर्नदेखि मलाई डर छैन, मार, यो आत्मा पाउँदैनौ, मुढोलाई मार, जे गर्छौ गर। त्यही बेलामा ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप्नु भएको थियो। त्यही बेलामा भद्रकाली प्रकट भएर, जगदम्बा भुवनेश्वरी प्रकट भएर च्याप्प घाँटीमा पुगेको हतियारलाई च्याप्पै रोकिबस्यो। आकाशमार्गबाट फुलमाला रुइरको वर्षा जड ब्रह्मज्ञानीको जिउ बच्यो। जब भुइँमा राख्यो, मलाई किन नकाटेको त? सबै जिल्ल झरेको होइन, कस्तो बच्चा रहेछ यो, कस्तो मान्छे रहेछ यो, होइन मार्नको लागि काट्नको लागि मौलामा बाँध्दा पनि काट भन्छ। आहा, यो बच्चा त कुनै हामी जस्तो बच्चा होइन, यो त साक्षात्कार भगवान रहेछ। गल्ती भयो, पाप गर्यौँ, अपराध गर्यौँ। त्यही बच्चालाई बारम्बार सबैले काखमा राखेर चखै चखै गराउँदै आफ्नो भुल भएछ भनेर फेरि जुन ठाउँबाट ल्याएको त्यहीँ लगेर छोडिदिए, टन्न खान दिए। भगवानको मन्त्रको प्रभावबाट जिउ बच्छ। त्यसैले हामी पनि मन्त्र जप्दै गरौँ है। मन्त्र जप्यौँ भने काल पनि 10 हात पछाडि भाग्छ। यमराजका दूतहरू 10 हात यता नजिक आउन सक्दैन, पछाडि मात्रै बस्छ। मन्त्र महान छ। त्यही बेलामा आएर फेरि बाटोमा घर जाउँ भने दाजुले कुटेर खेदेर निकाल्नु भएको छ। मेरी आमा भएदेखि त कठै आज कहाँ गयो होला, के गयो होला, आमाले खोज्नुहुन्थ्यो। मेरो बाबा भइदिएको भए बाबाले मलाई खोज्नुहुन्थ्यो। आज टोहोराको अभागीको भाग्य नै यस्तै रहेछ। आमाबाट टोहोरा हुनु छोराछोरीको सबैभन्दा ठुलो अपराध रहेछ, सबैभन्दा ठुलो भाग्य रहेछ। आज मेरो घर नै दोबाटो भयो, मेरो घर नै जङ्गल भयो भनेर आनन्दले बस्दै हुनुहुन्थ्यो। त्यही बेलामा एक रघु भन्नेवाला राजा पालकीमा चढेर झल्लो उडी छाता उडिकन हिराको हार मोतीको हार लगाएर कपिलदेव मुनिको आश्रममा सत्सङ्गबाट ज्ञान लिनका लागि जाँदै हुनुहुन्छ। ठिक त्यही जग्गामा आइपुग्यो।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।